पुस्तक 3 अध्यायको 23लाई हामी यहाँनिर हेर्नेछौँ। मैले यहाँ 23 र विशेष गरेर दुईटा कुरा राखेको छ, तर 23लाई पहिला यहाँनिर हामी हेर्नेछौँ है। यसकारण जुन भूमिबाट उनी बनाइएका थिए त्यसको खेती किसान गर्न परमप्रभु परमेश्वरले उसलाई अदनको बगैँचाबाट निकालिदिनु भयो। अब तपाईँले यो खण्डलाई मजाले पढ्नुहोस् है, मैले मेरो पढाइमा जानुहोस्, तर यो खण्डलाई पढ्नुहोस्। यहाँनिर हामी देख्न सक्दछौँ कि जब परमेश्वरले मानिसलाई त्यो भूमिबाट बनाउनु भयो, परमेश्वरले मानिस सबै कुरालाई सृष्टि गरिसकिसके पछाडि, सबै कुराहरू बनाइसके पछाडि परमेश्वरले, हामीलाई थाहा छ, अन्त्यमा परमेश्वरले मानिसलाई भूमिबाट बनाउनु भयो। अनि त्यहाँदेखि तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि त्यसो हेऱ्यो, प्रभुले हेर्नुभयो सबै कुराहरू सुन्दर छ, तर मानिस एक्लो भएको कारणले गर्दाखेरि अब म मानिसलाई सुहाउने उसको निम्ति एउटा सहयोगी बनाउनेछु भनेर परमेश्वरले के गर्नुभयो त? आज उसको निम्ति सुहाउने एउटा श्रीमती पनि परमेश्वरले बनाइदिनु भयो। अब हामीले हेर्दै जाँदाखेरि यो कुराहरू तपाईँले बुझ्नु भएको छ। यहाँनिर हामीले पढ्दै जाँदा र हेर्दै जाँदाखेरि हामी यो कुराहरू बुझ्दछौँ। अन्त्यमा गएर परमेश्वरले के गर्नुभयो त? यो मानिसलाई चाहिँ यो चाहिँ जुन बगैँचामा परमेश्वरले राख्नुभएको थियो, सुन्दर बगैँचामा परमेश्वरले मानिसलाई आशिष दिइकन राख्नुभएको थियो। परमेश्वरको सुन्दर योजनामा परमेश्वरले सुन्दर सृष्टि गरेर मानिसलाई चाहिँ यो बगैँचामा चाहिँ राखिदिनु भयो। अनि परमेश्वरले भन्नुभयो, अब फल्दै फुल्दै बृद्धिउँदै जाऊ र संसारका सबै कुराहरूमाथि अधीन गर भनेर परमेश्वरले आशिष दिएर चाहिँ परमेश्वरले सुन्दर बगैँचामा चाहिँ, होइन, अदनको बगैँचामा चाहिँ यो मानिसलाई लिएर राखिदिनु भयो। हेर्नुहोस् है, अब यहाँनिर हामी देख्न सक्दछौँ, जबसम्म यो मानिसले परमेश्वरको जुन उपस्थितिमा रह्यो, परमेश्वरसँगको सम्बन्धमा रहिरह्यो, अनि उसले चाहिँ के गरेको छ भनेदेखिलाई यो बगैँचाको हेरचाह गरेको छ, बगैँचाको अधीन गरेको छ र बगैँचाको चाहिँ हरेक आशिषको कुराहरूलाई चाहिँ यो मानिसले उपभोग गर्न पाएको छ। परमेश्वरले दिनुभएको आशिषको कुराहरूमाथि उसले अधिकार जमाएको कुराहरू यहाँनिर हामी देख्दछौँ। तर जब यो मानिसले परमेश्वरको विरुद्धमा ऊ गयो, परमेश्वरले सुन्दर योजना बनाएर चाहिँ बनाएको मानिसले परमेश्वरको विरुद्धमा उसले काम गर्न लाग्यो, परमेश्वरको इच्छा विपरीत काम गर्न लागेको छ यहाँनिर। अनि के त भन्दा त्यो रुखको फल चाहिँ तैँले नखानु भनेको थियो, अनि त्यही रुखको फल खाएको कारणले गर्दाखेरि परमेश्वरको चाहिँ नजरमा, परमेश्वरको दृष्टिमा मानिसले पाप गरिसके पछाडि परमेश्वरले के गर्नुभयो त? मानिसलाई यो बगैँचाबाट हटाइदिनु भयो। हेर्नुहोस् है प्रियहरू, यो बगैँचाबाट हटाइदिनु भयो। जुन बगैँचामा परमेश्वरको सुन्दर योजनामा परमेश्वरले राख्नुभएको थियो अनि सबै कुरालाई चाहिँ अध्ययन गर्नको निम्ति परमेश्वरले दिनुभएको थियो, परमेश्वरको आशिषका कुराले भरिदिनु भएको थियो। तर मानिसले पाप गरेको कारणले गर्दाखेरि त्यहाँबाट परमेश्वरले हटाइदिनु भएको कुराहरू चाहिँ यहाँनिर हामी देख्दछौँ। अनि मुनि तपाईँले पढ्नुभयो भनेदेखिलाई तपाईँले यो कुरा पाउन सक्नुहुन्छ कि मानिस चाहिँ यो बगैँचामा रहिरह्यो भनेदेखिलाई चाहिँ ऊ चाहिँ धेरै लामो समय चाहिँ अमर बाँच्न सक्छ। ऊ चाहिँ जुन परमेश्वरले पहिले आशिष दिनुभएको छ त्यही कुराहरू हुन्छ उसको जीवनमा भनेर परमेश्वरले त्यो बगैँचा त्यहाँबाट हटाइदिएको कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। अब यहाँनिर मैले तपाईँलाई बताउन चाहेको कुराहरू चाहिँ, तपाईँलाई मैले देखाउन चाहेको कुराहरू चाहिँ, जबसम्म यो मानिस चाहिँ यो बगैँचाभित्र थियो, परमेश्वरको योजनाभित्र थियो, परमेश्वरको आशिषभित्र ऊ रहिरहेको थियो, तब परमेश्वरको सबै कुरा, परमेश्वरले दिनुभएको अधिकारदेखि आशिषको कुराहरू चाहिँ मानिसले उपभोग गर्न पाइरहेको थियो। तर जसै परमेश्वरको विरुद्धमा उसले काम गर्न लाग्यो, जसै परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्यो, यो मानिस चाहिँ बगैँचाबाट बाहिर रह्यो। अनि यो बगैँचाभित्र ऊ रहँदै गर्दा परमेश्वरको आशिषका कुराहरू, परमेश्वरको चाहिँ प्रतिज्ञाका कुराहरू, परमेश्वरको सुरक्षा हरेक कुराहरू चाहिँ थियो। परमेश्वरले उसलाई चाहिँ एउटा असल मानिसको रूपमा है हरेक अधिकार दिएर उसलाई निर्माण गरेको थियो। तर ऊ चाहिँ जब त्यहाँबाट बाहिर निक्लिसकेपछि चाहिँ अब ऊ चाहिँ आज्ञाकारी हुन लागेको छ। त्यहाँदेखि उता चाहिँ परमेश्वरको त्यो फेभरहरू, त्यो आशिषहरू, त्यो महिमाहरू उसको जीवनबाट हटेको छ प्रियहरू। अनि यहाँनिर परमेश्वरले भन्नुभयो, अब तँलाई चाहिँ मैले जुन माटोबाट बनाएको छु नि, त्यही माटोमा तैँले परिश्रम गर्नेछस्, तैँले तेरो निधारको पसिनाले कमाएको फलहरू चाहिँ अब तैँले खानेछस्। जति परमेश्वरले जुन आशिष र जुन कुराले त्यो बगैँचामा परमेश्वरले राख्नुभएको थियो नि, त्यो।
कुराबाट जब त्यो बगैँचाबाट ऊ अलग भइसकेपछि त्यो कुरा उसले गुमायो। छुट्टै कुरालाई उसले त्यहाँदेखिको बादमा चाहिँ गर्न लाग्यो। हेर्नुहोस् है, जब बगैँचाभित्र थियो परमेश्वरको अनुग्रहमा, परमेश्वरको आशिषमा, परमेश्वरको प्रतिज्ञामा अनि परमेश्वरले गर्नुभएको हरेक कुरामा थियो। तर जसै उसले परमेश्वरको विरुद्धमा गयो, परमेश्वरको आज्ञा उल्लङ्घन गर्यो, अनि ऊ चाहिँ बगैँचाबाट बाहिर निक्लिसक्यो, हटाइसकिसके पछाडि उसको परिस्थिति अर्कै भएर गयो। यहाँनिर हिजो आराधना थियो, परमेश्वर आराधना गर्ने काम गर्थ्यो। विचार गर्नुहोस् प्रियहरू, यो संसारमा भएका साना साना कहिले नदेखेको जनावरहरू कहिले काहीँ हामी देख्ने अवसर पाउँछौँ, तर मानिसले त त्यो सबै जनावरको नाम उसले राखेको थियो। परमेश्वरले त्यस्तो प्रकारले आशिष गर्नुभएको थियो, त्यस्तो प्रकारको मानिस थियो। परमेश्वरको उपस्थितिमा गएर परमेश्वरसँग चाहिँ ऊ चाहिँ रहन्थ्यो, बस्थ्यो। त्यो प्रकारले परमेश्वरले आशिष गर्नुभएको थियो। उसलाई कुनै कुराको डर थिएन। म त नाङ्गो छु भन्ने कुरा पनि उसलाई थाहा थिएन। परमेश्वरको चाहिँ महिमामा ऊ बेरिएको थियो, महिमाभित्र थियो, त्यो कुराहरू उसको थिएन। तर यहाँनिर जब ऊ चाहिँ बगैँचाबाट बाहिर निक्ल्यो नि, प्रभुको आज्ञा उल्लङ्घन गरेर, यहाँनिर चाहिँ अब त म नाङ्गो छु, सरमको कुराहरू, चिन्ताको कुराहरू, ओ परमेश्वर आउँदै गर्दाखेरि त रुखको पछाडि लुकिरहेको छ, उसलाई चिन्ताको कुराहरू, हरेक कुराहरू चाहिँ अनि त्यहाँबाट सुरु भएको कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। आज तपाईँले मैले विचार गर्नुपर्ने सबै सृष्टिको वर्णनको कुराहरू मैले तपाईँलाई बताउन चाहेको होइन, तर तपाईँले मैले बुझ्नुपर्ने जब हामी परमेश्वरको उपस्थितिभित्र, प्रभुको अनुग्रहभित्र, प्रभुको योजनाभित्र, परमेश्वरको चाहिँ सबै कुरा मानेर चाहिँ प्रभुमा हामी रहन्छौँ भने हामी प्रभुको फेभरमा भइरहेको छौँ। प्रभुको आशिषको कुराहरू तपाईँले उपभोग गरिरहेको हुन्छौँ। हामी प्रभुको चाहिँ प्रभुले देखाएका कुराहरूमा भइरहेको हुन्छौँ। तर जसरी तपाईँलाई म प्रभुको आज्ञा उल्लङ्घन गर्छु, प्रभुको उपस्थितिबाट बाहिर गइसकेपछि तपाईँले मेरो परिस्थितिहरू अर्कै भएर जान्छ। यो कुरा चाहिँ म तपाईँलाई बुझाउन चाहिरहेको छु आजको दिनमा। अर्को खण्डमा त्यही मुनितिर हेर्नुभयो भनेदेखिलाई यो पढिरहनु नि मेरो ख्यालमा पर्दैन होला, तर त्यहाँनिर अघिको खण्डमा तपाईँले हेर्नुभयो भनेदेखिलाई 7मा चाहिँ आएर हामी के देख्न सक्छौँ त है। धेरैचोटि मैले आजभन्दा केही समय अगाडि चाहिँ बुबाको विषयमा बात गर्दाखेरि पनि यो कुराहरू मैले छोएको थिएँ। यहाँनिर हामी चाहिँ नुहाको विषयमा हामी देख्न सक्दछौँ। नुहा भनिसक्दा तपाईँलाई कन्सेप्ट थाहा भइसक्यो होला, होइन? जबसम्म ती मानिसहरू चाहिँ नुहा अनि उसका परिवारहरू चाहिँ त्यो जहाजभित्र उनीहरू चाहिँ थिए नि, अनि त्यो 40 दिन 40 रातसम्म पानी पर्दै गर्दाखेरि आज त्यहाँनिर चाहिँ त्यो हरेक प्रकारको समस्याहरू भयो। अनि त्यो समस्याले यो नुहाको परिवारलाई चाहिँ असर पारेन। प्रियहरू, विचार गर्नुहोस् है, जो मानिसहरू चाहिँ त्यो चाहिँ जहाजभित्र पसिसकेका थिए नि, ती मानिसहरू चाहिँ सुरक्षामा थिए। अब यहाँनिर चाहिँ अरू मानिसहरू आएर पस्न सकेनन्, किनभने अरू मानिसले परमेश्वरको वचनलाई पालन गरेनन्। परमेश्वरको वचन चाहिँ नुहाको मुखबाट प्रभुले बोल्नुभयो, परमेश्वरले बताउन लाग्नुभयो चाहिँ अब यो संसार चाहिँ पापले ग्रस्त भइरहेको छ, अब तैँले चाहिँ यो घोषणा गरिदे, अब परमेश्वरले चाहिँ यो संसारलाई नष्ट गर्न गइराख्नु भएको छ भनेर तैँले घोषणा गरिदे। अनि नुहाले त्यसो गरेर घोषणा गरेर उसले चाहिँ परमेश्वरको आज्ञा अनुसार चाहिँ जहाज बनाउन लाग्यो। अनि यहाँनिर हामी देख्न सक्दछौँ कि अन्त्यमा गएर चाहिँ आज जसले प्रभुको वचनलाई सुन्यो, प्रभुको वचनलाई पालन गर्यो, अनि चाहिँ त्यो वचन अनुसार गर्यो, ऊ चाहिँ यहाँनिर सुरक्षित रह्यो। अनि यहाँनिर हामी देख्न सक्छौँ प्रभुको वचनलाई पालन गरेर नुहा र नुहाको परिवारले चाहिँ जहाज बनाए, अनि त्यो समय अनुसार त्यो जहाजभित्र उनीहरू प्रवेश गरे। अब म यहाँ तपाईँलाई सबै कुराहरू बताउँदिनँ, तपाईँलाई थाहा पनि छ, पढ्नु पनि होस्। जुन जुन कुराहरू प्रभुले त्यहाँभित्र लाउनको निम्ति भन्नुभयो सबै कुरा लगाए। अन्तिममा गएर चाहिँ नुहा अनि उसका 3 छोरा अनि चाहिँ उसका श्रीमती र 3 बुहारीहरू चाहिँ जहाजभित्र पसे। अनि त्यहाँदेखिको पालो चाहिँ पानी पर्यो, जे जे भयो हुरी बतास आयो, हरेक कुराहरू भयो, 40 दिन 40 रात पानी पर्यो। तर नुहा र उसको परिवार चाहिँ त्यो जहाजभित्र भएको कारणले गर्दा उनीहरू चाहिँ सुरक्षित भए। हालेलुया। तर जो अरू मानिसहरू चाहिँ जहाजदेखि बाहिर थिए नि, तिनीहरू सबै चाहिँ नष्ट भए। हेर्नुहोस् है, म यहाँ तपाईँलाई मैले अघि भन्दैछु नि, अलिकति चाहिँ भित्र र बाहिरको कुरा म बताउँदैछु। परमेश्वरको उपस्थितिभित्र हो, प्रभुभित्रका कुराहरू हो, प्रभुको उपस्थितिमा हरेक कुराहरू। अब यहाँनिर चाहिँ के छ, जो मानिसहरू चाहिँ प्रभुको वचनलाई सुनेर नुहाको आर्कभित्र जहाजभित्र थिए नि, उनीहरू चाहिँ प्रभुमा सुरक्षित भए। कुनै पनि आएको समस्याले तिनीहरूलाई चाहिँ हानि गरेन। हेर्नुहोस् है, तर जसले प्रभुको वचनलाई सुनेर पनि ख्यालटका गरे, ए बकबसे कुरा भनेर उडाए, तिनीहरू चाहिँ समय आएपछि नष्ट भए। हेर्नुहोस् है, उनीहरूको जीवनमा चाहिँ वज्रपात आइपऱ्यो, उनीहरू नष्ट भए। यस कारणले गर्दा अब यहाँनिर तपाईँले हेर्नुपर्ने चाहिँ केवल नोआको चाहिँ छोरा, तीन छोरा र तीन बुहारीहरू थिए। आज तिनीहरूले पनि चाहिँ यो चाहिँ बाबाले के भन्ने हुनुहुन्छ, बाउला जस्तो कुरा गर्नुहुन्छ त, 40 दिन 40 रात गरेर यो संसारै नष्ट हुन्छ भनेर भन्नुहुन्छ र चाहिँ जहाज बनाउन गएको म चाहिँ बौला हुन्छ, हाम्रो बाबु चाहिँ बौलायो है अब, होइन, मेरो ससुरा बाबु चाहिँ बौलायो भनेर बुहारीहरूले भनेर चाहिँ जहाजमा नपसेको भने बाँच्थ्यो होला? ऊ पनि संसारका मानिसहरू जस्तै ऊ नष्ट हुन्थ्यो। तर यहाँनिर चाहिँ प्रभुको वचन नोआबाट आयो, अनि उनीहरूको त्यो कुरालाई सुनेर चाहिँ उनीहरू चाहिँ जहाजभित्र बसे अनि उनीहरू चाहिँ सुरक्षित भए। तर जो चाहिँ जहाज बाहिर थिए नि, उनीहरू सबै नष्ट भए। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि चाहिँ आज यहाँनिर तपाईँलाई मैले बुझ्नुपर्ने कुराहरू चाहिँ प्रभुको उपस्थितिभित्र रहनु चाहिँ अति नै महत्त्वपूर्ण कुराहरू, अति नै एकदमै चाहिँ ठुलो कुराहरू हामी यहाँनिर बुझ्न सक्दछौँ। आज धेरैचोटि हामीले यो मानिसहरूले जसरी कुराहरू उडाए नि त, अब 40 दिन 40 रात पानी परेर कहाँ हामी नष्ट हुन्छौँ र के कुरा हो यो समयमा भनेर चाहिँ उडाउने मानिसहरू चाहिँ अन्तिममा नष्ट भएर गए। आजको दिनमा हामी देख्न सक्छौँ, आज कति चर्चहरू जाने चाहिँ आजभन्दा 2000 कहिलेको कुराहरू गर्छ भनेर मानिसहरूले उडाइरहेको छ। अनि उनीहरू चाहिँ समयमा एक दिन चाहिँ नष्ट हुनुपर्छ। तपाईँको चाहिँ जुन नोआको जहाजभित्र चाहिँ हामी चाहिँ नोआ र उसका परिवारहरू पसेका छन् नि, त्यस्तै तपाईँ र म हरेक मानिस जो येशू ख्रीष्टमाथि विश्वास गर्ने चाहिँ त्यो जहाजभित्र प्रवेश गरिसकेका छौँ। अब तपाईँको त्यो जहाजबाट बाहिर निक्लिने हामीले विचार गर्नु हुँदैन, किनभने हामी त्यहाँनिर नष्ट हुन्छौँ। आज जसले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता भनेर विश्वास गरेको छ, उहाँ चाहिँ मेरो लागि यस संसारमा आउनुभयो, म मर्नुपर्ने ठाउँमा उहाँ चाहिँ मर्नुभयो, श्रापित मृत्यु मर्नुभयो, अनि म बौरिकेर फेरि जानुभएको छ। अनि फेरि एक दिन उहाँको वचनले प्रतिज्ञा गरे अनुसार उहाँ मलाई यहाँको निम्ति आउनुहुन्छ भनेर विश्वास गरेर आराधना गरिराख्ने व्यक्तिहरू चाहिँ त्यो जहाजभित्र प्रवेश भइसकेको छ। यस कारणले गर्दाखेरि अब हरेक परिस्थितिहरू आउँदै गर्दाखेरि पनि त्यो जहाजदेखि हामी बाहिर निक्लिने प्रयत्न पनि हामी गर्नुहुन्न प्रियहरू। तपाईँलाई थाहा छ, मलाई यसो कल्पना गर्छु म कहिलेकाहीँ, त्यो जहाजमा के के आएर बजाइदिएन होला त? 40 दिन 40 रात पानी परेर चाहिँ यो रुखदेखि लिएर हरेक कुराहरू चाहिँ डुबिसक्यो, होइन? त्यो जहाज के केमा ठोकिएन होला, के केमा बजाइएन होला, कस्तो परिस्थितिहरू भयो होला, विचार गर्नुहोस् त। सोच्दाखेरि पनि हरेक जनावरदेखि लिएर हरेक कुराको दुई दुईवटा अब एक एक जोडी चाहिँ त्यहाँभित्र छन्। अनि कहाँ कहाँ ठोकियो होला, त्यो के के भयो होला, कस्तो परिस्थिति त्यहाँभित्र भयो होला, तर त्यहाँदेखि बाहिर कोही पनि निक्लिएन अनि उनीहरू चाहिँ सुरक्षित रहिरहे। यस कारणले गर्दा तपाईँले म फेरि आज येशू ख्रीष्टमाथि विश्वास गरिसकेपछि त्यो जहाजभित्र छ। येशू ख्रीष्टमाथि विश्वास गरिसकेपछि त्यो चाहिँ हामी चाहिँ बगैँचाभित्र छौँ, जहाँ चाहिँ परमेश्वरले हरेक कुराको आशिषहरू पनि दिनुभएको छ, हरेक कुराको अधीन पनि दिनुभएको छ, हरेक कुराले परमेश्वरले आशिष गर्नुभएको छ। अब विचार गर्नुपर्ने कुराहरू चाहिँ त्यो जहाजमा जसरी चाहिँ हरेक कुराले बजारियो नि, त्यसरी तपाईँ र म माथि बजारिन्छ है। त्यो बगैँचा, सुन्दर बगैँचामा परमेश्वरले हरेक कुरालाई आशिष गरेको बगैँचामा पनि शैतान त आयो नि त। परमेश्वरको योजनाबाट बाहिर बनाउनको निम्ति, परमेश्वरले आशिष दिनुभएको त्यो सुन्दर बगैँचाबाट बाहिर निकाल्नको निम्ति त आज शैतान चाहिँ सर्पको रूपमा आयो नि त्यहाँभित्र। अनि त्यहाँदेखि हैरान दिन गएर उसलाई निकालिछाड्यो, होइन त? परमेश्वरको योजनाबाट उसलाई निकालिछाड्यो शैतानले, फल खानु लगाइछाड्यो। यस कारणले गर्दा तपाईँले मैले विचार गर्नुपर्ने चाहिँ परमेश्वरको उपस्थितिभित्र छौँ, परमेश्वरको त्यो सुरक्षाको घेराभित्र तपाईँ र म छौँ। तर तपाईँ मलाई त्यहाँ हुँदै गर्दाखेरि पनि आज शैतानले तपाईँ मलाई चाहिँ त्यहाँबाट बाहिर निकाल्ने दिनहुँ प्रयत्न गर्दछ। जसरी जहाजमा ढुङ्गाहरू बजारियो होला, रुखहरू बजारियो होला, विभिन्न कुराहरू उसको त्यो जहाजमा बजारियो, तर पनि आज त्यो चाहिँ सुरक्षित रहिरह्यो, किनभने उनीहरू त्यो जालबाट बाहिर निक्लिने प्रयास गरेनन्। अझ चाहिँ यस कारणले ऊ सुरक्षित रह्यो। वायरस आदम र हावालाई चाहिँ परमेश्वरले आशिष पनि गर्नुभयो, हरेक कुरा पनि दिनुभयो, तर शैतानले आएर उसलाई टेक्निक गर्यो अनि प्रभुको उपस्थितिबाट त्यो बगैँचाबाट उसले बाहिर निकालिछ। यस कारणले गर्दा विचार गर्नुपर्ने कुराहरू चाहिँ तपाईँले म चाहिँ त्यो सुरक्षाको घेरामा छौँ अथवा त्यो जालभित्र छौँ अथवा त्यो बगैँचाभित्र परमेश्वरले तपाईँलाई मलाई आशिष दिएर राख्नुभएको छ। अब तपाईँ मेरो जीवनमा हरेकचोटि कुराहरू बजारिन्छ, हरेक कुरा समस्याहरू आउँदछ, हरेक इच्छा चाहिँ लालचका कुराहरू तपाईँले मेरो जीवनमा आउँछ। किन भन्दाखेरि यहाँनिर सर्पले पनि त्यही भन्यो नि त, ओहो तिमीहरूलाई त्यो रुखको फल नखानु भनेको छ, होइन, त्यो रुखको फल खायो भने तिमीहरू परमेश्वर जस्तै हुन्छ। लोभको कुराहरू ल्यायो। अनि त्यहाँदेखि विचार गरे हो र परमेश्वरले चाहिँ यति शक्तिशाली, त्यस्तै हुनु पाए त कसलाई मन छैन भनेर चाहिँ ओ ल, अनि फल खाइसकेपछि के गरे त? शक्तिशाली त होइन, परमेश्वरले दिनुभएको आशिषको कुराहरूबाट उनीहरू निक्लिनु पर्यो। यस कारणले गर्दा तपाईँलाई मेरो जीवनमा पनि शैतानले त्यस्ता कुराहरू लिएर आउँछ। ओ फलानाले त तँलाई त्यसो भएन, त त त्योभन्दा ठुलो हो त, होइन? त त त्यहाँ बसेर सेवाकाई गरिरहेछस्, त्योभन्दा ठुलो अधीनमा परिसरमा बसेर सेवा गर्ने मान्छे हो त ला। त्यस कारणले गर्दा तपाईँले विचार गर्नुपर्ने कुराहरू चाहिँ जब हामी परमेश्वरको सुरक्षा घेराभित्र छौँ, शैतानले त्यहाँबाट निकाल्न खोज्छ। परमेश्वरको आशिषको घेराभित्र छौँ नि, त्यहाँबाट शैतानले निकाल्नै खोज्छ। उसको उद्देश्य नै एउटै मात्रै हो शैतानको, ऊ चाहिँ के त? परमेश्वरको मानिसहरूलाई त्यहाँबाट निकाल्ने काम गर्छ। यस कारणले हरेक कुराहरू बजारिँदै गर्दाखेरि, हरेक कुराहरू तपाईँले मेरो जीवनमा आउँदै गर्दा तपाईँले मैले विचार गर्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि तपाईँले चाहिँ परमेश्वरको त्यो उपस्थितिमै रहिराख्नुपर्ने कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अर्को खण्डमा तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ लुकाको 15 अध्यायको तपाईँले चाहिँ अगाडिदेखि नै पढ्नुभयो भने हुन्छ, तर यहाँनिर हामीले विशेष गरेर म यहाँनिर 11, 12 अनि त्यहाँदेखिको बाद मुनितिरको 14 र 16 यहाँनिर राखेको छु। अब यहाँनिर यो कुराहरू चाहिँ धेरै नौलो कुराहरू छैन, तर मैले यहाँ पोइन्टलाई चाहिँ तपाईँको माझमा राख्न गइरहेको छु। यो कुराहरू यो त सन्डे स्कुलको नानीहरूले पनि जानेको छ यो कुराहरू, होइन? के गरे त? एक कुनै धनी बाबुको दुई छोराहरू छन्। एउटा छोराले आएर भन्न लाग्यो, बुबा मेरो अंशमा चाहिँ जे जे पर्छ मलाई दिनुहोस्, म जान्छु, मेरो कुराहरू म प्राप्त गरेर म त्यहाँबाट निक्लिन्छु भन्ने कुरा एउटाले भन्यो। अनि त्यहाँदेखिको बुबाले पनि ठिकै छ, छोराले इच्छा गरे, बुबाले उसको अंशमा पर्ने कुराहरू दिनुभयो। अनि त्यहाँदेखिको बाद त्यो छोरा चाहिँ के गरे त? सबै उसले पाएको, उसको भागभन्डामा परेको, उसको अंशमा परेको कुराहरू लिएर चाहिँ ऊ संसार अथवा ऊ चाहिँ लाग्यो अर्को ठाउँतिर। अनि त्यहाँदेखिको बाद उसले हेरचाह गर्यो, होइन? हरेक कुराहरू उसले मान्छेले चाहिँ उसलाई हाई गरे। सुरु सुरुमा पैसा पाउँदाखेरि मान्छेले त्यही गर्छ नि त अहिलेको समयमा पनि, जसले अलिकति राम्रो कुराहरू गर्यो ऊ चाहिँ राम्रो, जसले चाहिँ गर्न सकेन ऊ त नराम्रो हुन्छ अहिलेको दुनियाँमा पनि भने। त्यो समयमा त्यसले सबै अंश लिएर गएको थियो। मान्छेले हारे गरे, सबै कुराहरू खाए, पिए, पुऱ्याए, अन्तिममा गएर सक्यो सबै कुराहरू। आउने ठाउँ छैन, जाने ठाउँ मात्रै छ भने त सक्यो नि त, सक्यो। अनि त्यही समयमा अनिकाल पनि त्यहाँ आयो। अनि त्यहाँदेखिको अनिकाल आइसकेपछि केही छैन, हिजो हारे गरेर छोडिदियो, होइन? अनि ऊ केही उपाय लागेन, अन्त्यमा गएर चाहिँ सुँगुर चराउनको निम्ति उसले काम पायो। त्यो पनि पैसामा होइन, त्यही सुँगुरको चारोहरू खाँदै के गर्दै, तर खाए त हुँदैन, तर खाने समय पुग्यो भन्ने कुराहरू छ। तर त्यस्तै कुराहरू गरेर उसले गुजारा गर्न लाग्यो। अनि त्यहाँदेखि चाहिँ थपक्क गाह्रो परिस्थिति परे पछाडि चाहिँ खाने पनि केही छैन, अवस्था नाजुक छ। अनि उसले विचार गर्न लाग्यो, ओहो मेरो पिताको घरमा यति आशिषका कुराहरू छ, यति नोकर चाकरहरू छ, मेरो अवस्थाभन्दा त राम्रो त मेरो पिताको घरमा त मेरो नोकरहरू छ। अब म त्यो छोरा हुने योग्यता त छैन, तर म त्यो नोकर छोरा नै म जिउँछु भनेर म जान्छु भनेर चाहिँ उसले एक समयमा निर्णय गर्छ। अनि त्यहाँदेखि तपाईँलाई थाहा छ, ऊ फर्केर जान्छ। अनि फर्केर जाँदै गर्दाखेरि बुबाले त छोरा कहिले आउँछ भनेर बाटो हेरिराख्नु भएको कुराहरू हामी देख्छौँ। अनि छोरा आउँछ, हङ्गामा हुन्छ, त्यहाँनिर रमाइलो हुन्छ, सबै कुराहरू हुन्छ, त्यो तपाईँलाई थाहा छ। अब यहाँबाट हामीले तपाईँलाई मैले देखाउनु खोजेको कुराहरू चाहिँ यहाँनिर यो छोरा जबसम्म उसको बुबाको घरमा थियो, हेर्नुहोस् है, जबसम्म उसको बुबाको घरमा थियो ऊ सुरक्षित थियो। बुबाको भएको हरेक सम्पत्ति उसको थियो, होइन? हरेक छोरालाई बुबाले त्यही भन्नुहुन्छ नि त, भाइ आएर पार्टी भइरहेको छ भनेर सुनेपछि त बुबा मलाई त तपाईँले एउटा मासु काटेर खानु पार्टी गर्न पनि दिनु भएन, के गर्न दिनु भएन, तर मेरो भाइ जसले तपाईँको आज्ञालाई उल्लङ्घन गरेर गयो, ऊ आएको त्यत्रो पार्टी तपाईँले गरिदिइराख्नु भएको छ भनेर यहाँनिर त्यो जेठा छोराले भन्दा के भन्छ, त त मसँग छ नि, जे मसँग छ त्यो नै हो त भनेर यहाँनिर भनेको छ। यो कान्छा छोराको पनि उसको सम्पत्ति थियो। जबसम्म परमेश्वरको के अरे बुबाको घरभित्र थियो नि कान्छा छोरा, सबै सम्पत्तिदेखि लिएर नोकर चाकरदेखि लिएर बुबाको हरेक कुराहरू चाहिँ उसको पनि थियो। तर उसलाई घमण्डको कुराहरूले, विभिन्न कुराहरूले अर्कै मन आयो, जे भयो त्यो भयो। तर उसले अन्तिममा गएर चाहिँ त्यहाँबाट बुबाको घरबाट निक्लिने उसले विचार गर्छ। अनि निक्लिसकेपछि के भयो त? ए, आफ्नै पाराले जियो, अन्तिममा गएर चाहिँ सुँगुरको चारो खाएर अवस्थामा पुग्यो। यस कारणले गर्दा यहाँ पनि मैले तपाईँलाई बताउन चाहेको चाहिँ आज तपाईँ र म चाहिँ त्यो घरमा छौँ जहाँ चाहिँ त्यो बुबाको घरमा छौँ, जहाँ चाहिँ हरेक कुराको प्रशस्त छ, हरेक कुराको आशिषको कुराहरू छन्, हरेक कुराहरू छ। तर शैतानले तपाईँ मलाई त्यो बुबाको घरबाट निकाल्नु खोज्छ अनि शैतान बाहिर पठाउनु खोज्छ। हो, त्यहाँ ऐस आरामको कुराहरू छ, रमाइलो कुराहरू छ, त्यता पठाउनु खोज्छ शैतानले। अनि तपाईँ म पनि गयौँ भनेदेखिलाई त्यस्तै हुन्छ है। छोराले रमाइलो गर्यो, रुपियाँ पैसा उजेलसम्म, हरेक कुरा उजेलसम्म रमाइलो गर्यो। अनि एक समयमा सबै कुराहरू सिद्धिएर गइसके पछाडि, सबै परिस्थितिहरू बिग्रिसके पछाडि चाहिँ अनि टाउकोमा हात राखेर उसले सोचेको कुराहरू यहाँनिर हामी देख्दछौँ। प्रिय, तपाईँले विचार गर्नुपर्ने कुराहरू चाहिँ तपाईँ र म पनि त्यो बुबाको घरमा हुँदाखेरि नै तपाईँहरूले हाम्रो दिमागहरू चलाउनुपर्छ, प्रभुको उपस्थितिमा हामी रहनुपर्छ। धेरै समयमा नि, धेरैचोटि नि मानिसलाई यो कान्छा छोराको अवस्थाहरू आएको छ। ओ राम्रो समय हुँदाखेरि चाहिँ बुबाको घरबाट निक्लियो, यसको अर्थ चाहिँ न चर्च जान्छ, न सेवकाई छ, न के छ, केही छैन, रमाइलो एस आराम हरेक कुराहरू छ। अनि त्यहाँदेखि उकालो चाहिँ वज्रपात आइपर्छ, बिराम आइपर्छ, समस्याहरू आइपर्छ, अब केही उपाय छैन। अनि चाहिँ यसो टाउकोमा हात राखेर अब चर्चै जानुपर्छ होला, मेरो विकल्प छैन, प्रभुको उपस्थितिमा जानुपर्छ होला भनेर मानिसले सोच्छ प्रियहरू। यस कारणले त्यो परिस्थिति आउनुभन्दा अगाडि नै तपाईँले म चाहिँ बुबाको घरबाट निक्लिने प्रयास गर्नु हुँदैन प्रियहरू। बुबाको घरमा आशिष छ, प्रशस्त छ प्रियहरू। एकछिनको लागि यस आराम रमाइलो बाहिर देखिरहेको छ। बुबाको घरबाट निक्लिएर गइसके पछाडिको त्यो छोराले बिताएको पलहरू त, रमाइलो गर्ने पलहरू त त्यहाँनिर उसले बिताएको छ। तर अन्तिममा गएर सबै कुराहरू सिद्धिएपछि टाउकोमा हात राख्ने परिस्थिति आयो। केही खानेकुराहरू नभइसकेपछि हिजो चाहिँ हरेक चाहिँ असल खाने कुराहरूले ऊ खाँदै गर्दाखेरि चाहिँ है असल कुराहरू थियो, तर अन्तिममा गएर चारो खाने अवस्थामा आइपुगेको छ प्रियहरू। किन? किनभने बुबाको घरबाट ऊ निक्लिएर गयो। यस कारणले गर्दाखेरि तपाईँहरू म चाहिँ बुबाको घरभित्र छौँ प्रियहरू। हरेक लोभ लालचका कुराहरूले, रमाइलो कुराहरूले, हरेक कुराले तपाईँहरूलाई बुबाको घरबाट बाहिर निकाल्नु खोज्छ प्रियहरू। खबरदार गर्नुहोस्, आफैलाई खबरदार गर्नुहोस्। म चाहिँ बुबाको घरबाट बाहिर निक्लिन चाहदिनँ भनेर, हरेक कुराहरू भए पनि म बुबाको घरभित्रै नै म रहन चाहन्छु भनेर। ओ त्यो रुखहरू ढुङ्गाहरूले त्यो झारमा बटाइयो, तर पनि म भित्रै नै रहन्छु भनेर चाहिँ बसेका मानिसहरू थिए। त्यस्तै तपाईँहरू पनि भन्नु पर्यो, ओ मेरो जीवनमा विराम होला, ओ मेरो जीवनमा समस्या होला, ओ मेरो जीवनमा मैले भने जस्तो चाहेको कुराहरू नहोला, ओ मलाई फलानाले वास्ता नगरिरहेको होला, ढिस्काले यस्तो भनिरहेको होला, अनि विभिन्न परिस्थितिमा तपाईँहरू जाइरहनु भएको होला। तर चाहिँ आफूले खबरदार गर्नुहोस् कि म चाहिँ परमेश्वरको घरबाट बाहिर निक्लिन चाहदिनँ। तपाईँहरूमा निक्लियो भने पनि एकछिनको लागि यस आराम छ नि, त्यहाँको एउटा चाहिँ पीडा छ। यो कुरालाई हामीले विचार गर्नुपर्ने हरेक हाम्रो जीवनमा। म धेरै कुरा भन्न चाहदिनँ, तपाईँ धेरै बुझ्ने हुनुहुन्छ, तर हामी चाहिँ परमेश्वरको उपस्थितिभित्र, प्रभुको घरभित्र हामी रहिराख्ने व्यक्ति हामी बन्नु पर्दछ। अर्को खण्ड चाहिँ मत्तीको पुस्तक 25 अध्यायमा नजाने कोही छैन।
मत्ती 25 अध्यायमा जुन 10 कन्याको विषयमा छ, त्यो कुराहरू नजाने कोही छैन, सन्डे स्कुलको नानीले जान्दछन्। तपाईँलाई मलाई यो यहाँ लेखेको दृष्टान्त तपाईँलाई मैले बताउन आएको होइन, तर तपाईँले विचार गर्नुपर्ने कुराहरू छ नि, जुन पाँच कन्या बुद्धिमान स्त्रीहरू छ नि, हरेक परिस्थितिलाई झेलेर अन्तिम समयसम्म उनीहरू चाहिँ स्थिर रहेर विवाहको भोजभित्र बसिरहे नि, तिनीहरू चाहिँ दुलासँग विवाहको भोजमा जानको निम्ति उनीहरूले मौका पाए। वेरस पाँच कन्याहरू चाहिँ गए उनीहरू पनि विवाहको भोजमा, पर्खिए लामो समयसम्म, तर अन्तिममा के छ त? ओहो, हाम्रो त तेल सिद्धियो त, हामीलाई पनि उधारो देऊ न तेल। अनि त्यहाँदेखि पाँच कन्या स्त्रीहरूले भने, हामीसँग त्यत्रो पर्याप्त मात्रामा तेल छैन, तिमीहरू जाऊ गएर पसलेकोमा किनेर आऊ भनेर चाहिँ भने। अनि पाँच कन्या स्त्रीहरूले चाहिँ ठिक छ, तेल छैन त अब के गर्ने? पसलेकोमा जाँदै गर्दाखेरि जो चाहिँ विवाहको भोजभित्र चाहिँ पर्खिरहेको थिए, अनि दुलाहा आइपुग्नुभयो। अनि यी पाँच कन्या बुद्धिमती स्त्रीहरू चाहिँ जोसँग पर्याप्त मात्रामा तेल थियो, उनीहरू चाहिँ विवाहको भोजभित्र थिए। अनि दुलहा आए पछाडि विवाहमा उनीहरू चाहिँ प्रवेश गरे। अनि ढोका बन्द भयो। अनि बादमा पाँच निर्बुद्धि स्त्रीहरू आउँदा त ढोका बन्द भइसकेको छ। अनि उनीहरू चाहिँ त्यो विवाहको भोजभित्र दुलासँग भेट गर्न पाएनन्। यस कारणले गर्दाखेरि तपाईँले मैले विचार गर्नुपर्ने कुराहरू छ। त्यो पाँच कन्या बुद्धिमती स्त्रीहरू जो चाहिँ विवाहको भोजभित्रै छन्, उनीहरू तयारीको साथमा छन्। आज त्यस्ता पाँच कन्या चाहिँ तपाईँले म बन्नु पर्यो प्रिय, जो चाहिँ तयार छ दुलालाई भेट्नको निम्ति। समय लामो लागिरहेको छ, तर धैर्यताको साथमा उनीहरू पर्खिरहेको छ। उनीहरूलाई कुनै पनि फिक्री छैन, किनभने उनीहरूसँग पर्याप्त मात्रामा तेल छ, पर्खिनको लागि समस्या छैन। तर अर्को पाँच चाहिँ के छ त? मेरो ख्यालमा यो पाँच कन्याहरू चाहिँ कोही कोही बेला चर्च जाने, कोही कोही बेला सेवा जाने, कोही कोही बेला बाइबल पढ्ने जस्तो थियो होला, तेल त सकिरहेको। तर यी पाँच कन्याहरू चाहिँ निर्धक्कसँग त्यो बसिरहे, किनभने उनीहरूसँग पर्याप्त मात्रामा तेल छ। आज तपाईँ त्यस्तो पाँच कन्या बुद्धिमती स्त्री जो चाहिँ समय लागे तापनि नो टेन्सन, किन तेल त पर्याप्त छ। आज त्यस्तो व्यक्ति तपाईँले म बन्नुपर्छ है त। अनि मात्रै तपाईँले मैले चाहिँ परमेश्वरको त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ लिन सक्छौँ, हामीले त्यो कुराहरू चाहिँ गर्न सक्छौँ। र अन्तिममा म एउटा खण्डलाई तपाईँको माझमा राखेर वचनमा म अन्त्य गर्न चाहन्छु। र अर्को खण्ड चाहिँ भनेको के भनेदेखिलाई तपाईँलाई मलाई थाहा छ, प्रेरितको पुस्तक 2 अध्याय हामीले सबैले पढेको छौँ, 1 अध्यायदेखि नै पढ्नु भने अझै राम्रो। यहाँ हामी देख्न सक्दछौँ जब प्रभु ख्रीष्ट स्वर्गारोहण हुनुहुँदै थियो, तिमीहरू चाहिँ मेरो पिताको प्रतिज्ञालाई पर्खिराख्नु। अनि तिनीहरू चाहिँ बाइबलले भन्दछ है, माथिल्लो तलामा चाहिँ त्यो रुममा बसेर चाहिँ उनीहरूले पिताको प्रतिज्ञालाई पर्खिरहेका थिए। हेर्नुहोस् है, समय लाग्यो प्रियहरू, कहीँ समय लाग्छ। येशू आएर 40 दिनसम्म बौरी उठेर फेरि 40 दिनसम्म चेलाहरूको अगाडि चाहिँ येशू स्वयं देखा पर्नुभयो। अनि 40औँ दिनमा येशू स्वर्गारोहण हुनुभयो। मानिसले हेर्दा हेर्दै, मानिससँग बोल्दा बोल्दै प्रभु स्वर्गारोहण हुनुभयो। अनि 41औँ दिन, 42औँ दिन, 43औँ दिन होइन, पर्खिरहे तिनीहरू, धैर्य गरिरहे, पर्खिरहे। अनि अन्तिममा गएर 50औँ दिनमा मात्रै प्रभुले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा चाहिँ तिनीहरू बिचमा आउनुहुन्छ। हालेलुया। अनि जो व्यक्तिहरू त्यो रुमभित्र थिए, जो व्यक्तिहरू चाहिँ धैर्यतासँग पर्खिरहेका थिए, तयारी भइरहेका थिए, अनि तिनीहरूमा चाहिँ पवित्र आत्मा आउनुभयो। अनि त्यो रुम भरियो। अनि त्यहाँको बाद तिनीहरूमा चाहिँ प्रभुको वचनले भन्दछ है, प्रभु चाहिँ आत्माले उच्चारण गर्न दिए अनुसार उनीहरूको जिब्रोबाट उनीहरूले बोल्न लागे, विभिन्न भाषामा उनीहरूले चाहिँ बोल्न लागे है, प्रार्थना गर्न लागे। अनि अन्तिममा गएर चाहिँ चङ्गाइको कामहरू भयो, विभिन्न प्रकारका चिन्ह र चमत्कारको कामहरू त्यहाँबाट सुरु भयो। अनि नयाँ करारको मण्डली चाहिँ त्यहाँबाट सुरु भयो। यस कारणले गर्दाखेरि जो व्यक्ति त्यो कोठाभित्र पर्खिरहेको थिए, धैर्यतासँग पर्खिरहेको थिए, होइन, उनीहरूमा डर थियो, त्रास थियो, होइन, येशू उनीहरूको गुरुलाई मारिदिए, उसँग हिँड्नेहरूलाई पनि नष्ट गर्ने योजनामा तिनीहरू थिए। त्रास थियो, डर थियो, तर धैर्यताको साथमा तिनीहरू पर्खिरहे। प्रभुले पठाउँछु भन्नुभएको छ, उहाँले पठाउनुहुन्छ, हाम्रो सल्लाहकार पठाउनुहुन्छ, तिमीले शक्ति पाउनेछौ भनेर चाहिँ भन्नुभएको छ। अब म यो संसारमा गएर फेस गर्नु अगाडि चाहिँ प्रभुको प्रतिज्ञालाई म रिसिभ गरिछाड्छु भनेर उनीहरू पर्खिरहे। अनि अन्त्यमा 50औँ दिनमा पवित्र आत्माले उनीहरू भरे अनि शक्ति पाएर उनीहरू संसारलाई फेस गर्नको निम्ति गए उनीहरू। त्यस कारणले गर्दाखेरि तपाईँ चाहिँ प्रभुको त्यो प्रतिज्ञाभित्र, प्रभुको त्यो उपस्थितिभित्र, प्रभुभित्र, परमेश्वरसँग, प्रभुको अनुग्रहभित्र तपाईँले रहनुपर्ने कुराहरू चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँछ। हालेलुया। यस कारणले गर्दाखेरि आजको खण्डहरूमा तपाईँले सबै कुराहरू बिर्सिनु भयो भने, बिर्सिनु त हुँदैन पक्कै पनि, त्यहाँ यो दृष्टान्तहरू हो, सबैलाई थाहा छ। तर तपाईँले यो कुराहरू लिएर जानुभयो, तपाईँ र म परमेश्वरको उपस्थितिभित्र छौँ नि, बारम्बार पटक पटक हरेक परिस्थितिमा तपाईँ मलाई चाहिँ प्रभुको उपस्थितिबाट बाहिर ल्याउन चाहन्छ शैतानले। प्रभुलाई प्रेम गर्नदेखि अरू कुराहरू दिन चाहन्छ। यो कुराहरू होइन कि तपाईँलाई खालि बिराम अनि दुःख तारेर होइन, यस आराम, लोभ, प्रशस्ता हरेक कुराहरू दिएर पनि उसले चाहिँ प्रभुको उपस्थितिबाट तपाईँलाई मलाई के गर्न चाहन्छ? बाहिर ल्याउन चाहन्छ। खबरदार गर्नुहोस् आफैले आफैलाई। अनि त्यो प्रभुको उपस्थितिभित्र रहिराख्ने व्यक्ति चाहिँ तपाईँ म बन्न सकौँ। हालेलुया। परमेश्वर बुबा, हामी तपाईँ परमेश्वरलाई यसरी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर आज हाम्रो माझमा चाहिँ उपस्थिति रहनुभयो अनि हाम्रो माझमा तपाईँ परमेश्वर बोल्नु भएको छ। हाम्रो जीवनमा हरेक परिस्थितिहरू आउँछ, जसले तपाईँ परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा बनाउनको निम्ति, चाहे त्यो सङ्कष्ट, दुःख कष्टहरू होला, चाहे त्यो यस आरामका कुराहरू होला, तर जस्तै परिस्थिति आए पनि प्रभु तपाईँको उपस्थितिमा नै।